Hello guys, welcome to my new video guys. आज पनि नयाँ भिडियो लिएर आइसकेको छु गाइस। सो भिडियो स्टार्ट गर्नुभन्दा पहिले चाहिँ तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने र तपाईँहरू कुनै ठाउँबाट हेर्दै हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइस। सो आज चाहिँ म गाइस के भन्न जाँदैछु भन्दा एउटा सानो टपिकमा रहेको कुरा गर्न जाँदैछु। लाइक हुन्छ नि तपाईँहरू साथी साथी भन्छ नि, साथी फर एभर भन्छ नि, each and everything like saying all people can friendship is forever, like I don't, it's not never, I cannot say for my side. Friendship भनेको माया कसम त्यो हुन्छ नि like use and throw kind of हो क्या मान्छेको अहिलेको यो समयमा भनेको होइन। सो गाइस फ्रेन्डसिप भनेको के त तपाईँलाई कस्तो लाग्छ होइन, तपाईँको साइडबाट तपाईँले राख्न सक्नुहुन्छ। तर मैले जुन मलाई भइरहेको कुराहरू मैले मेरो फ्रेन्डसिप सर्कलभित्रमा रहेर चाहिँ होइन बुझेअनुसार मैले जुन चिजहरू भोगिरहेँ त्यो कुराहरू चाहिँ होइन मेरो साइडबाट मलाई त्यो फ्रेन्डसिप is like हुन्छ नि नथिङ पर्छ। आफ्नो ठाउँमा फ्रेन्डसिप नभए पनि हुँदैन होइन साथीभाइ, तर चाहिन्छ होइन, चाहिने ठाउँमा चाहिनेसम्म गर्नुपर्छ। अन्त अनि चाहिने भन्दा ओभर गऱ्यो भने चाहिँ लाइक ओभर हुन्छ नि, धेर चिज जुनै चिज पनि के अरे चिनी पनि धेर खायो भने तितो हुन्छ नि त होइन, त्यही हो क्या, इच एन्ड एभ्रिथिङ त्यही हो होइन। सो फ्रेन्डसिप चाहिँ म के भन्न चाहन्छु भने साथीभाइले होइन माथि उचाल्छ पनि पछार्छ पनि होइन, साथीभाइको सङ्गतले मान्छे बन्छ पनि, बन्नु खोजे पनि त्यो डाउन हुन्छ क्या, त्यो बिग्रिन्छ क्या। सो म चाहिँ त्यस्तै त्यस्तै कुराहरूबाट होइन गुज्रेको थिएँ होइन। लाइक हुन्छ नि अब सानो उमेरमा भनौँ चाइल्डहुडमा त्यो 5-6 वर्षको उमेरमा अब भर्खर स्कुल जान्छ नि त, अनि त्यस्तो टाइममा स्कुल पढ्न जाँदाखेरि साथीभाइसँग लाग्यो खेल्ने होइन, स्कुल नजाने बाटोमै फर्किने बाटोबाट होइन, त्यस्तो काइन्ड अफ भयो होइन स्कुल लाइफमा। त्यो सानो त्योभन्दा अनि त्योभन्दा ठुलो हुँदै गयो होइन, 12-13 वर्षको भएँ। त्यति बेला साथीभाइ झन् अब ठुलो हुँदो रहेछ झन् होइन। त्यो समयमा सायद यार स्कुल लाइफमा मेरो साथीभाइले जति कति मोज गऱ्यो होइन केटीको पछि लगाएर, तर म मा कसम स्टिल होइन अहिलेसम्म केटीको पछि लागेर बिग्रियो भनेर देख्दिनँ होइन।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
तर साथीभाइको सङ्गत र साथीभाइको पछि लागेर चाहिँ म मा कसम होइन, तर मभन्दा धेरै होला बिग्रिया होइन कोही कति, तर म पनि बिग्रेँ साथीभाइकै पछि लागेर, साथीभाइको लैलैमा लागेर होइन। र अनि त्यसमा चाहिँ के भन्छु भने म त्यो एउटा समय पनि होला होइन, साथीभाइ नभए पनि हुँदैन, अब हुँदा पनि नहुने रहेछ। तर त्यसको लागि चाहिँ अलिकति घरको होइन प्यारेन्टले पनि अलिकति कन्ट्रोल गर्न सकेको भए चाहिँ हुन्थ्यो होला। अब त्यो अलिकति छाडा छोडिदियो भने चाहिँ त्यस्तो हुँदो रहेछ क्या होइन। मैले कति देखिरहेको छु होइन, कतिको त्यस्तो भएको होइन छोराहरू होइन भनौँ न साथीभाइको सँगमा बिग्रिने एन्ड काइन्ड अफ मी पनि म पनि भएको हो होइन। तर अहिले चाहिँ त्यो कुराहरूबाट म लाइक हुन्छ नि I'm so far about that होइन, I don't like now. तर त्यो समयमा म भएको थिएँ क्या, जस्तै अब न सानो उमेरमा 1-2 क्लास पढ्दा म धेरै बिग्रेँ, स्कुल गएन होइन। अनि फेरि त्यसबाट अर्को स्कुल चेन्ज गरेँ, त्यो पनि त्यस्तै भयो। अनि then त्यो अब हुन्छ नि 8-9 क्लास पढ्ने बेलामा त झन् अब त्यो त कुरै छोडिदिउँ होइन। त्यो समयमा त साथीभाइ अब स्कुल जाँदा पनि जाने, स्कुल घरबाट चाहिँ अब क्लासमा हुन्छ नि रेगुलर अब पिरियडहरू नलिने, लाइक बङ्क गर्ने होइन, साथीभाइको पछि लाग्ने हुन्छ नि गाँजा भाङ धतुरा जाँड रक्सी खाने होइन, यताउता गर्ने त्यो गर्ने, अनि साथीभाइको गाउँघरमा यताउता झैझगडा गर्ने, त्यो एउटा समय हुँदो रहेछ। अनि साथीभाइको सङ्गत पनि हुँदो रहेछ क्या। ल साथी सर्कलभित्र रहेपछि त्यो एउटा भन्छ नि त, एउटा आलु कुहिएको आलु छ भने त्यसले सबलाई बिगार्छ भन्छ नि, त्यही हो क्या साथीभाइ पनि। अब साथीभाइसँग लगाइसकेपछि ए तँ यस्तो उस्तो भनि नै हाल्छ क्या। अनि त्योभन्दा त बरु यार एक्लै जे गर्ने एक्लै गर्ने ठिक होइन। अनि त्यो गरेर अब हुन्छ नि साथीभाइसँग लगाइसकेपछि त्यो नगर्दा नि उनीहरू रिसाउने, अब गर्दा आफ्नो लाइफ ड्यामेज हुने, अब के गर्ने त नि त्यस्तो हुने क्या। अनि अब होइन यताउता जाँड रक्सी चुरोट ह्यान त्यान अनि खाने लफडा गर्ने होइन, त्यो हुने हो क्या। अनि त्यस्तो हुने मेरो पनि लाइफमा त्यस्तो धेरैहरू भएको छ। अनि साथीलाई त्यति हुन्छ नि भित्रैबाट ट्रस्ट बिलिभ गर्नु पनि नआउने रहेछ, साथीले कहाँ लगेर कति बेला फसाउँछ कति बेला पछार्छ भन्ने थाहै नहुँदो रहेछ होइन। म पनि भएको छु अब साथी होइन गाउँघरतिरकै सँगै साथी एकचोटि लाइक हुन्छ 2020तिर होला समथिङ।
हामी काठमाडौँमै थियो त्यस्तो त्यो बेलामा होइन। अनि साथीसँग थियो, साथीलाई त्यो साथी चाहिँ साथीले गर्दाखेरि कालीमाटीमा चौकीमा 12 घन्टा बस्नु परेको छ होइन। एन्ड then त्यो नमिठो पलहरू छ आफ्नो ठाउँमा छ। र अहिले पनि कति साथीभाइले डुबाइरहेको छ होइन। हुन्छ क्या त्यो कसैले होइन, अब कसैले होइन नराम्रो व्यवहार हुन्छ, कसैले राम्रै कुराले पनि फसाइदिन्छ क्या। यहाँ भन्छ नि त मान्छेको त्यो नपरी त्यो हामीले त्यो बाहिर देखेको भरमा मात्रै चिनिँदैन क्या मान्छेको रूप रङ बानी व्यवहार, उसले कुन टाइपबाट कसरी युज गरिरहेको छ भन्ने कुरा बुझ्न धेरै गाह्रो पर्दो रहेछ क्या। मलाई त्यस्तै अब नाम त उहाँहरूको नाम किन लिने होइन, तर पनि कसैले होइन लाइक हुन्छ नि यति यस्तो गर्छु यता यस्तो गर्छु भन्ने पैसा लाने होइन, पैसा महाकसम आफ्नै पैसा पछि गएर माग्दाखेरिमा त्यो भिख माग्न गए जस्तो हुने होइन, त्यो कति छ मेरो होइन। त्यस्तो कुराहरू 5-6 वर्ष पछाडि बल्ल बल्ल यसो यताउता गरेर उठाउने, अहिले पनि कतिले त्यसरी फसाइरहेको छ आफ्नै मान्छेले, त्यो हुन्छ क्या त्यो साथीभाइको। अनि त्यही भएर मलाई चाहिँ के लाग्छ भनेदेखि साथीभाइ नभए पनि हुँदैन एउटा कुराले होइन, चाहिन्छ होइन, तर लाइक हुन्छ नि साथी चाहिँ कुन किसिमको छ भन्ने कुरा चाहिँ अलिकति मजाले बुझ्नुपर्छ, निहाल्नु पर्दो रहेछ कि। कुनै साथीहरू हुन्छ त्यो भित्रैदेखि राम्रो खालको हुन्छ, कुनै भनेको नथिङ क्या, त्यो जस्ट लाइक युज होइन, उसलाई काम पर्ने बेला युज गर्ने, अदर्स अरू बेला लाइक हुन्छ नि त्यो जो को को मतलब छैन क्या। कति त्यस्तो साथीहरू भेट्दा छ यार, परदेश परदेश हिँड्दा भयो आफ्नै गाउँघरकै साथीभाइले यार अरू बेला हाई हेलो छैन क्या, जसलाई काम पर्छ त्यति बेला सम्झिने हो क्या, ए ल यस्तो फल्ना त्यो होइन नि त हो यार। साथीभाइ भनेको तिमीलाई काम परोस् नपरोस् होइन, काम पर्दा मात्रै चाहिँ साथीलाई सम्झिने, नपर्ने बेला चाहिँ त्यो को को भाग भन्ने टाइपको होइन क्या। अनि त्यही भएर मलाई त्यस्तै लाग्छ। स्टिल जे गरिरहेको छु म आफ्नै हिसाबले गर्छु कि साथीभाइले को कुरा कुनै लिनु पनि पर्छ होइन, तर त्यो धेरै लिएर पनि काम छैन क्या, त्यो आफ्नो हिसाबले लिने हो होइन। अनि साथीभाइले तँलाई नभए सायद मलाई अथवा तपाईँ सबै कसैले दुःख पर्दा त्यसले ला यस्तो गर्ला तँलाई यस्तो भएर रहेछ भनेर त उसले तपाईँलाई हेल्प गर्ने होइन कि, त्यो कुनै चाहे त्यो आइडियाले होस् अथवा त्यो तपाईँलाई कुनै होइन हिसाबले सरसहयोग त्यस्तो गर्ने टाइपको छैन यार, समय त्यो छैन क्या अहिले। सब each and everything will like हुन्छ नि सेल्फिस क्या, सेल्फिस हुन्छ मान्छे होइन। अनि त्यही भएर जे गर्ने आफ्नो हिसाबले गर्ने क्या, साथीभाइको आशमा हिँडेर पनि काम छैन क्या। म धेरै लाइक त्यो साथीभाइको कुरा सुनेर साथीभाइको पछि लागेर त्यो धेरै गरेँ। अहिले जे गर्छु आफ्नो हिसाबले गर्छु, जहाँ जान्छु आफ्नो साथीभाइ भने पनि तपाईँ जहाँ जाने हो आफूले त्यहाँ बनाउने हो क्या, त्यो समयभर बनाउने हो। तर पनि अब कुन कुन लेभलको साथी छ, कस्तो काइन्डको छ भन्ने कुरा चाहिँ आफूले राम्रोसँग बुझ्नुपर्छ। एन्ड then मात्रै बल्ल आफूले यसो होइन गर्ने हो कि, नत्र त त्यो साथीभाइले त्यो यस्तो गर्छ उस्तो गर्छ भन्यो भने त यार मा कसम लाइफ थ्रेट हुन्छ, ड्यामेज हुन्छ नि, त्यही हो क्या। एउटा समय हुन्छ क्या, हामीले गर्नुपर्ने कुनै चिज गर्नुपर्ने एउटा समय हुन्छ, त्यो समयमा आफू चाहिँ सही भइदिएन भने पछि गएर पछुताउने रहेछ क्या धेरै। अनि त्यो चाहिँ भएको छ क्या म होइन। सो त्यही भएर फ्रेन्डसिप चाहिँ मलाई लाइक हुन्छ नि नथिङ काइन्ड अफ हुन्छ नि, त्यो मान्छेले भन्नु त भन्छ यार साथी फरेभर ह्यान त्यान त्यो दिन्छ, तर मेरो हिसाबमा त्यो लाग्दैन। जे गर्ने आफूले आफ्नो हिसाबले आफ्नो उसले पौरखले गर्ने हो होइन, जे चिज पनि। साथीभाइले त्यही त हुन्छ नि, कतिले अब कस्तो फस्ने टाइपको नराम्रो खालको आइडिया दिन्छ कुनैले होइन, अब हुन्छ कुन हिसाबले दिइरहेको छ, तर त्यो आफूले बुझ्नु, त्यो आफ्नो हिसाबले चल्नुपर्ने हुन्छ गाइज। सो मैले मेरो बुझाइमा चाहिँ त्यो फ्रेन्डसिप भनेको मेरो लागि नथिङ। साथीभाइले फसाउँछ, साथीभाइको सङ्गतले आफ्नो हुन्छ नि आफ्नो लाइफ ड्यामेज बनाउने हो होइन। अनि साथीभाइको सङ्गत धेरै पनि गर्नु ठिक होइन, it's a limit हुन्छ नि, त्यो एउटा लाइन हुन्छ, त्यो लाइनभन्दा माथि पनि नजानु तल पनि नजानु क्या, ठ्याक्कै स्टेप वान लेभलमा बसेर चाहिँ नि जे गर्ने हो आफ्नो हिसाबले चल्ने गर्ने हो। साथीभाइ भन्ने त्यस्तै हुन्छ, आउँछ जान्छ होइन, त्यो हो। र त्यो साथीभाइको पछि लागेर हिँड्ने चाहिँ त्यो राम्रो काम होइन गाइस। सो म चाहिँ त्यही भन्न चाहन्छु guys. Okay, thank you so much.